ཡི་དམ་གུ་རུ་དྲག་པོའི་བཀྲ་ཤིས་གང་། བཀྲ་ཤིས་དེས་ཀྱང་། ཉིན་མཚན་རྟག་ཏུ་བདེ་ལེགས་པ། དཀོན་མཆོག་གསུམ་གྱི་བླ་མའི་རྟེན་འདི་ཚོ། ཡི་དམ་ལྷ་ཡི་རྟེན་འདི་ཚོ། ཆོས་སྐྱོང་སྲུང་མའི་རྟེན་འདི་ཚོ། གཞན་དག་རྣམས་ཀྱི་རྟེན་འདི་ཚོ། མགོན་པོ་གང་དག་དེ་ནི་ལྷ་ཡུལ་དང་། གསང་བ་འདི་བར་ན་ལ་བྱ་བ་ཐམས་ཅད་ཉི་མ་དང་ཟླ་བ་སོགས་དང་ཕྲིན་ལས་ནུས་པ་ལས་འགྲོ་བའི་ཞིང་དུ་དུས་དུ་མ་ཆག་པ་ཅན་མེད། ཕྱོགས་ཐམས་ཅད་རྣམ་པར་རྒྱལ་དུ་ཤིན་ཏུ་བཀྲ་ཤིས་པར་གྱུར་ཅིག། ཛ་ཡ་ཛ་ཡ་སོ་ཛ་ཡ།
པ་རྣམས་ཀྱི་ཐུགས་རབ་པོ་དེ་རྣམས་ཀྱི་སྔོན་གྱི་ཐམས་ཅད་ནི། ཞལ་གྱི་བཞེས་པ་ཅི་འདུག་སོ་སོའི་ཐུགས་ཀ་ནས་འོད་ཟེར་ཕྱོགས་ཐམས་ཅད་དུ་འཕྲོས། ཉི་མ་ཕྱོགས་བཞི་མཚམས་བརྒྱད་ནས་འོད་ཟེར་གྱི་བཀྲ་ཤིས་བྱུང་བ་ཁྱད་པར་དུ་གསང་རྡོ་རྗེ་ཐེག་པ་ལ་ལོག་པར་ལྟ་བ་ཅི་ཀྱང་ཉི་མ་ལ་འདི་ཅེས་བྱ་བ་དང་སྦྱོར་བ་དང་བྱ་བའི་ནང་རྣམ་པ་ཅི་བཞིན་འགྲོ་བ་ལ་བར་དུ་གཅོད་པའི་འབྱུང་བ་མེད་མི་རུ་འདུ་བ་ནི་མེད། སངས་རྒྱས་དེ་ལ་བཀའ་ཉན་བཀའ་ཉན་བྱ་བའི་ཞིང་སངས་རྒྱས་བསྟན་པའི་རོ་དང་ཅི་ལྟར་ཡང་ལ་ནི་མེད་ཅི་ཞིག་ལུས་ཅན་གྱི་མི་ཡི་ལུས་མེད་ཅི་ལ་རེ་འདི་ལ་གང་ཡིན་པ་དེ་ལ་ཐང་།
हार्दिक अनुरोध गर्दछु। 2070-71 को यो डुवा कार्यक्रम हाम्रो डुवा आयोजक कमिटीले अहिले तपाईंहरूको माझमा केही तर्कहरू राख्ने नै छ। तर अहिले म कार्यक्रम सञ्चालक चाहिँ गुम्बा व्यवस्थापन समिति अनुरोध गर्दछु। 2070-71 को यो डुवा कार्यक्रम हाम्रो डुवा आयोजक कमिटीले अहिले तपाईंहरूको माझमा केही तर्कहरू राख्ने नै छ। तर अहिले म कार्यक्रम सञ्चालक चाहिँ गुम्बा व्यवस्थापन समिति र डुवा कार्यक्रम आयोजकलाई नै समेटेर म कार्यक्रमलाई अनौपचारिक रूपमा अगाडि बढाइरहेको छौँ। हामी सम्पूर्ण उपस्थित महानुभावहरूलाई कार्यक्रम सञ्चालनको लागि एकजना सभापति महोदयको आवश्यकता पर्न जरुरी छ। तसर्थ म यो कार्यक्रमको सभापतिमा सभापतित्वको आसन ग्रहण गरिदिनका लागि यस उर्गेन छोखोरलिङ गुम्बा व्यवस्थापन समितिका अध्यक्ष श्रीमान वाङ्छी शेर्पाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण महानुभावहरू जोरदार तालीले उहाँको आसन ग्रहण गरिदिनका लागि सम्पूर्ण महानुभावहरूले तालीले स्वागत गरिसक्नुभएको छ। धेरै धेरै धन्यवाद। धन्यवाद तालीको लागि र सभापति महोदयजी, धन्यवाद अतिथि आसन ग्रहण गरिदिनुभएकोमा। म हजुरबाट कार्यक्रम सञ्चालनको लागि आज्ञा लिनका लागि हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण महानुभावहरू, फेरि पनि एकचोटि तालीले मैले आज्ञा पाइसकेको छु। तपाईंहरूको माझमा, तपाईंहरूको साथमा यत्रो न्यानो अभिवादनको साथ मैले यो कार्यक्रम सञ्चालन गर्न मौका पाएको छु। सम्पूर्ण महानुभावहरू, जति पनि मैले अनौपचारिक रूपमा केही समय म कार्यक्रम सञ्चालन गर्न गइरहेको छु, त्यस मलाई क्षमा गर्नेछन्। म फेरि एकजना व्यक्तिलाई यहाँ स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। उहाँ हुनुहुन्छ हाम्रो कुरिमाबाट यस गुम्बामा आफ्नो जिम्मेवारीपूर्वक यस गुम्बाको निम्तोलाई स्वीकारेर यस डुवा, 3 दिने डुवा कार्यक्रममा समेत उपस्थित हुनुभएका आदरणीय लामा श्री सोना शेर्पाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हाम्रो आजको उहाँ हाम्रो प्रमुख अतिथि हुनुहुन्छ। कृपया अतिथि आसन ग्रहण गरिदिनका लागि स्टेजमा आएर आफ्नो अतिथि आसन ग्रहण गरिदिनुहोला। सम्पूर्ण महानुभावहरूले जोरदार तालीको साथ उहाँलाई स्वागत गरिदिनका लागि म हार्दिक विनम्र अनुरोध गर्छु। धन्यवाद प्रमुख अतिथिज्यू, अतिथि आसन ग्रहण गरिदिनु भएकोमा। हाम्रो प्रमुख अतिथिज्यूले पनि अतिथिको आसन ग्रहण गरिसक्नु भएको छ र अबको अतिथि आसन ग्रहण गर्ने क्रममै फेरि म जोड्न चाहन्छु, सम्पूर्ण महानुभावहरू, हाम्रो अतिथि आसन ग्रहण गर्ने क्रममा आजको अतिथि यस उर्गेन छोकुलिङ गुम्बा व्यवस्थापन समिति तोरीबारी 6 का प्रमुख लामा श्रीमान फुर्बा लामा शेर्पाज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण महानुभावहरूले तालीले स्वागत गरिदिनुहोला। धन्यवाद प्रमुख लामाज्यू, सम्पूर्ण महानुभावहरूलाई। त्यसै गरेर म अतिथि आसन ग्रहण गर्ने क्रममा नै गइरहेको छु। अतिथि आसन ग्रहण गर्ने क्रममा म साङ्गा छोलिङ गुम्बा, हालसालै निर्माणाधीन साङ्गा छोलिङ गुम्बा व्यवस्थापन समितिका अध्यक्ष श्रीमान तेन्जी शेर्पाज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले उहाँलाई स्वागत गर्नका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। साङ्गा छोलिङ गुम्बा व्यवस्थापन समिति बिस्कामका अध्यक्ष, गुम्बा व्यवस्थापन समितिका अध्यक्ष महोदयजी। त्यसै गरेर जाला सिंहदेवी प्रावि बिस्कामका शिक्षक श्रीमान छिरिङ शेर्पाज्यूलाई पनि म आफ्नो अतिथिको आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। कृपया स्टेजमा आएर आफ्नो अतिथि आसन ग्रहण गरिदिनका लागि म विनम्र अनुरोध गर्दछु। सम्पूर्ण महानुभावहरूले, मेरो फेरि एकचोटि बिन्ती छ कि सम्पूर्णले ताली मारेर स्वागत गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। फेरि पनि यही कार्यक्रमलाई म जोड्न चाहन्छु। उगेन साङ्गा छोलिङ बौद्ध प्रावि बानेको गुम्बा संरक्षक बुद्धिजीवी श्रीमती फुर्किमा शेर्पा गागा जाम्बियामालाई पनि म आफ्नो अतिथि आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। कृपया सम्पूर्ण महानुभावहरूले जोरदार तालीले अतिथि आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर उगेन साङ्गा छोलिङ बौद्ध प्रावि बानेमा कार्यरत शिक्षिका सुश्री पल्जु शेर्पाज्यूलाई पनि म आफ्नो अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर अतिथि आसन ग्रहण गर्ने क्रममा यस उर्गेन छोकुलिङ गुम्बा व्यवस्थापन समितिका सदस्य श्रीमान निमा तेन्जी शेर्पाज्यूलाई पनि म आफ्नो अतिथि आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। यस गुम्बा व्यवस्थापन समितिको हाम्रो गुम्बा निर्माणमा सहयोग हालसम्म अहिले भित्री नाङ्जर बनाएर सहयोग गर्ने हाम्रो वरिष्ठ सिकर्मी हाम्रो सेर्की भुजेल शेर्पा, सेर्की भुजेललाई हाम्रो सोलु गार्माको हुनुहुन्छ उहाँ, उहाँलाई पनि म आफ्नो अतिथि आसन ग्रहण गरिदिन लागि म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण महानुभावहरूले आफ्नो अतिथिको आसन ग्रहण गरिसक्नुभएको छ। त्यसमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। श्री वैकल्पिक प्रावि मदिको शिक्षिका सुश्री छोटी शेर्पाज्यूलाई पनि म आफ्नो अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। उहाँहरूलाई ब्याज वितरण खाताले स्वागत गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण महानुभावहरू जोरदार तालीले फेरि पनि ब्याज वितरण गर्ने क्रममा। हाम्रो कार्यक्रमको निरन्तरतामा हाम्रो ब्याज पनि वितरण भइसकेको छ। सम्पूर्ण महानुभावहरू, अब म कार्यक्रमलाई उद्घाटन गरिदिनका लागि साथै हामीले ब्यानरको पनि उद्घाटन गर्नु छ। जुन ब्यानर जति पनि सहयोगदाताहरूले बत्ती बाल्नुहोस्। सम्पूर्ण महानुभावहरूलाई जोरदार तालीले फेरि पनि जोरदार ताली बजाइनका लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो उद्घाटन कार्यक्रम छोमिङ बालेर हाम्रो कार्यक्रमको उद्घाटन भइरहेको छ। साथै हाम्रो जति पनि यस हामीलाई यो डुवा कार्यक्रममा जति पनि तपाईंहरूले हामीले मार्चा भन्ने चलन छ, जति पनि मार्चा सहयोग गरेर चाहिँ यसरी जम्मा गर्ने तपाईंहरू सम्पूर्ण सहयोगदाताहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईंहरूको नाम हामीले चाहिँ यहाँ ब्यानरमा प्रकाशित गरेका छौँ। जुन ब्यानरको नामाकरण गरिदिनका लागि म यस गुम्बा व्यवस्थापन समितिका प्रमुख लामा श्रीमान फुर्बा लामा शेर्पाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
उजेल छोकोरलिङ गोन्बा रागा बाङदेल छतोरी बारी खटाङ नेपाल।
धन्यवाद। हाम्रो यो ब्यानरको उद्घाटन पनि भइसकेको छ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। साथै आजको यस डुवा कार्यक्रमको प्रमुख लामाज्यू, साथै सभापति महोदय र उपस्थित सम्पूर्ण लामा, मेरा प्यारा प्यारा साथीहरू र विशेष गरी मैले बिर्सनै नहुने हाम्रा वृद्ध वृद्धा, मेरा साइनो अनुसारका काका, पगवा, पाप्छे, माम्छे, औ, उरु लगायत जो जो आजु, अजी जो जो हुनुहुन्छ, तपाईँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट र जाल्पा मावि बादिल परिवारको तर्फबाट टसी देले। नमस्ते। आजको
विविध प्रकारको समस्याहरू हुँदाहुँदै पनि आफ्नो यस समाजलाई अथवा यस डुवालाई सम्झेर अथवा यस धार्मिक कार्यलाई सम्झेर र यस गुम्बाको भविष्यको लागि सम्झेर तपाईँहरूले यस्तो एउटा आफ्नो अमूल्य समयलाई समेत थाती राख्दै, अमूल्य कामहरूलाई समेत थाती राख्दै तपाईँहरू उपस्थित हुनुभएको छ। यो उपस्थिति एकदमै हाम्रो लागि र यो गुम्बा परिवारको लागि खुसीको कुरो हुनेछ भन्ने मैले महसुस गरेको छु। तसर्थ यसरी उपस्थित हुनुभएकोमा यहाँहरू सबैलाई मेरो तर्फबाट मुरी मुरी धन्यवाद दिँदै र यस गुम्बा परिवारले यहाँहरूको हार्दिक स्वागत गर्दछ र म पनि यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। र यति भन्दै मेरो छोटो स्वागत मन्तव्यलाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। हाम्रो अतिथि तथा
जाल्पा। सर्वप्रथम त उद्घोषक मित्रलाई मेरो तर्फबाट धन्यवाद।
साथै यस उगेन छोखोरलिङ गुम्बा व्यवस्थापन समितिका अध्यक्ष तथा आजका यस औपचारिक कार्यक्रमका सभापतिज्यू, साथै विद्यालय, साथै गुम्बा व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू र यस डुवा कार्यक्रममा सरिक हुनुभएका सम्पूर्ण बौद्ध मार्गी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू र हाम्रा यहाँ पाल्नुभएका सम्पूर्ण धर्मप्रति आस्थावान, बौद्ध धर्मप्रति आस्थावान, आस्था राख्नुहुने महानुभाव तथा जनसमुदायहरू, आज